हुदैछ दर्शकवृन्द, रवि लामिछाने र बालेन शाह अब एकैचोटि देश छोड्दैछन्। भन्नुको मतलब देश विदेशमा जाँदैछन्, भ्रमण एकैचोटि गर्दैछन्। शीर्ष नेताहरू, सत्तामा रहेका शीर्ष नेताहरू एकैचोटि विदेश किन जाँदैछन्? किन जाँदैछन् एकैचोटि विदेश? नेपालमा शीर्ष नेतामध्ये सबैभन्दा ठुला नेता रवि लामिछाने, बालेन शाह एकैचोटि विदेश जाँदैछन्, विदेश भ्रमणमा जाँदैछन्। आखिर कुन नेता कहाँ जाँदैछन्, कुन नेता कहाँ जाँदैछन् भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। यो एकदमै रहस्यमय छ दर्शकवृन्द। एकैचोटि शीर्ष नेतालाई बोलाउनु पर्ने, विदेशबाट पनि एकैचोटि निम्ताउनु पर्ने, एकैचोटि यताबाट पनि जानु पर्ने कारण के थियो? यति बेला बालेन शाह पनि जाने भएका छन्। यसभन्दा अगाडि रवि लामिछाने 5 दिनको भ्रमण भारतमा गरेका थिए, तर अब उनी रवि लामिछानेसँगै बालेन शाह पनि जाँदैछन्। बालेन र रवि लामिछाने एकाएक एकैसाथ अब विदेश भ्रमणमा जाँदैछन्, नेपालभन्दा बाहिर एकैसाथमा जाँदैछन्। दर्शकवृन्द, पछिल्लो समय तीनवटा एजेण्डा लिएर जाँदैछन् बालेन शाह प्रधानमन्त्री। तीनवटा एजेण्डा कस्ता छन् हामी भन्ने छौँ, खोल्ने पनि छौँ दर्शकवृन्द। ती तीनवटा एजेण्डा एकदमै रहस्यमय छ दर्शकवृन्द। नेपालका लागि ठुलो उपयोगिता छ, नेपाली जनताका लागि छ, नेपालको सार्वभौम सत्ताको लागि छ, नेपालको जमिनको लागि छ, नेपालका नाकाहरूको लागि छ, सीमाहरूको लागि छ। मुख्य गरी विशेष नेपालीलाई फाइदा हुने कुरा गर्छन् कि गर्दैनन्? रवि लामिछानेले पनि नेपाललाई फाइदा हुने कुरा गर्छन् कि गर्दैनन्? भारतमा गएर रवि लामिछानेले केही मागहरू त राखेका थिए, केही एजेन्डाहरू त राखेका थिए, तर अब फेरि विदेश भ्रमणमा जाँदैछन्, ठुला नेता जाँदैछन् दर्शकवृन्द। हो दर्शकवृन्द, अब नेपालमा जे हुँदैछ खतरा हुँदैछ। बालेन शाह र रवि लामिछाने विदेश भ्रमणमा जाँदैछन्। रवि लामिछाने चीनमा जाँदैछन् भने बालेन शाह भारत जाँदैछन्। रवि चीनको बेजिङमा जाँदैछन् भने बालेन शाह भारतको नयाँ दिल्लीमा जाँदैछन्। नयाँ दिल्ली भारतका सत्ता पक्षधारीलाई भेट्दैछन् बालेन शाह। रवि लामिछानेलाई त चीनबाट निम्तो आएको छ, तर यति बेला प्रधानमन्त्री बालेन शाहलाई भारतबाट निम्तो आएको होइन कि नेपालबाट भारत गएर कुमार बेन बालेन शाहका नजिकका टिमका व्यक्ति, नजिकका व्यक्ति कुमार बेन भारतमा गएर बालेन शाहलाई भारत बोलाउनु पर्यो, बालेन शाहलाई भारत भ्रमणका लागि बोलाउनु पर्यो भन्दै यति बेला भनिरहेका छन्। जब भारतमा आउनुपर्छ बालेन शाहले निमन्त्रणा दिएको थियो, त्यति बेला इन्कार गर्ने र त्यसपछि रवि लामिछाने गएका थिए, त्यहाँ 5 दिन भ्रमण गरेर भव्यका साथ फर्किएका थिए र अब बालेनलाई ल्याउनु पर्यो बोलाउनुहोस् भन्दै कुमार बेन भारत गएर बालेनलाई बोलाउनुहोस्, ताजोबाजो मिलाउनुहोस् स्वागतको लागि भन्दै कुमार बेन भारत गएका छन्। हेर्नुहोस् त, अहिले त्यस्तो खुल्लामा आएको छ जसमा अहिले रवि लामिछाने र बालेन शाह भारत जाँदैछन् र एकैचोटि एकैसाथ रवि चीन जान्छन् र भारतमा बालेन शाह जाँदैछन्। बालेन शाह प्रधानमन्त्रीमा नियुक्ति भएसँगै उहाँको यो पहिलो वैदेशिक रूपमा भारत भ्रमण हुनेछ र जाने तयारी गरिरहनु भएको पनि छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पठाउनु भएको निमन्त्रणामा स्वीकार गर्दै आगामी असोज अघि नै प्रधानमन्त्री बालेन शाह भारत जाने तय भइरहेको छ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि रहेका छन्। उहाँले गत जेठ तेस्रो साता जुन 1 देखि 5 भारतको 5 दिने भ्रमणमा, औपचारिक भ्रमणमा गएका थिए र त्यसपछि उहाँबाट फर्केसँगै अहिले भने उहाँलाई चिनिया कम्युनिस्ट पार्टीले चीन भ्रमणका लागि बोलाइएको छ। अब रवि लामिछाने चीन भ्रमणका लागि जाँदैछन्। तसर्थ अहिले बाहिर सुन्नेमा आएको छ कि प्रधानमन्त्री बालेन शाहलाई भारतले बोलाएको होइन कि भारतमा कुमार बेन गएर, प्रधानमन्त्रीका नजिकका मान्छे भारत गएर प्रधानमन्त्री बालेन शाहलाई बोलाइदिनु पर्यो छिटोभन्दा छिटो भन्दै यति बेला भारतमा गएर नरेन्द्र मोदी कहाँ समक्ष कुमार बेनले भनेका छन्। प्रमुख राजनीतिक सल्लाहकार कुमार बेन जुलाईको पहिलो साता सडक मार्ग हुँदै गोप्य रूपमा नयाँ दिल्ली पुग्नु भएको थियो। कोसँग भेटे भन्दाखेरि दिल्लीमा उनले भारतका शक्तिशाली राष्ट्रिय सुरक्षा सल्लाहकार NSA Ajit डोभालसँग भारत र विदेश मन्त्रालयका उच्च अधिकारीसँग विशेष भेटघाट गरेका छन्। उनीसँगै प्रधानमन्त्री निकट रोशन खड्का पनि टोलीमा सहभागी भएका थिए भनेका छन्। के भने त, आखिर के गरे त भन्ने कुरा पनि हुन्छ यहाँ। भ्रमणको वातावरण बनाउनलाई कुमार बेनले भने अब प्रधानमन्त्रीले हाम्रो बालेन शाहले चाहिँ भारत भ्रमणका लागि आउने चासो देखाइरहनु भएको छ, यो चाहिँ अब वातावरण बनाइदिनु पर्यो भन्दै त्यहाँ गएर कुमार बेनले भनेका छन्। कुमार बेनले के भनेका छन् भने मुख्य रूपमा प्रधानमन्त्री बालेन शाहको आसन्न भारत भ्रमणको मिति र एजेण्डा तय गर्न प्रारम्भिक समन्वय पनि गरेको छ। हेर्नुहोस् त, भारत जानु कहाँ कहाँ छ बालेन शाह, बालेन पुग्नुभन्दा अगाडि एजेन्डाहरू तयार गर्ने। हेर्नुहोस् त, यस्तो पनि हुँदो रहेछ राजनीतिमा, एजेन्डाहरू तयार गर्ने, के के कुरा गरौँला, यो कुरा यदि गरौँ भने भारत आउँ नत्र नआउँ, छोडिदिउँ, किन लोकप्रिय अलोकप्रिय हुने जनतामाझ भन्न पनि नआउन सक्छन्। छिटो नीति स्पष्ट छिमेकी नीति स्पष्ट पारे उनले अजित डोभालसँग बालेन शाह सरकारको छिमेकी नीति राष्ट्रिय प्राथमिकतालाई बारेमा पनि ब्रिफिङ गरेका थिए र एजेन्डाहरू राखेका थिए। नेपालका तर्फबाट भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा भारतीय सहयोग, पञ्चेश्वर बहुउद्देश्यीय आयोजना र नयाँ जलवायु जलमार्ग वा बन्दरगाह मुद्रा र धामारा प्रयोग विषयमा प्रारम्भिक कुराकानी पनि गरेका थिए। दशमीन अहिले राजनीतिक व्याख्या र विश्लेषण पनि गरेका छन्। तेस्रो नम्बरमा राजनीतिक व्याख्या भन्नाले रवि लामिछाने भारत भएको निरन्तरता दिइरहेका छन् र एन्टी इन्डिया छवि सुधार्ने प्रयास पनि भइरहेको छ र सीमा विवाद र भारतीय ससैन्य चिन्ने प्रयास पनि गरेका छन् भने सीमा विवादलाई अन्त्य गर्नुपर्छ। त्यही भएको हुनाले चाहिँ यो अब भारत आउनै पर्छ भनेर पनि चर्चाहरू भइरहेका छन्। अब मैले भन्छु दर्शकवृन्द, यी तीन कुरा यदि बालेन शाहले भारतमा गएर यदि नगरेको खण्डमा उनी अलोकप्रिय हुने निश्चित छ। दर्शक, हुन त एक रुपैयाँको पैसाबाट चाहिँ बालेन शाहले नेपालको चिन्ह हटाइसकेका छन्, नेपाल चिन्ह राखेर नेपालको चुच्चे नक्सा हटाइसकेको छ। भनेपछि हिजो बोलाउँदा जानु भएन बालेन शाह र आज अहिले दिल्लीमा कुमार बेन पठाउनु भयो र आफै बोलाएको बेला जानु र आफैले बोलाउनुहोस् भनेर जानुमा अलि मजा बेग्लै छ भनेर पनि यति बेला चर्चाको विषय बनिरहेको छ। यो सँगै दर्शकवृन्द, एक ग्रेटर नेपालको बहस महानगरपालिकामा हुँदाखेरि अधुरो काम भएको थियो र लिपुलेख फिर्ता सिक्काबाट चुच्चे नक्सा हटाउनुको रहस्य के थियो, यो कुरा पनि बाहिर आउन सक्छ। जनताले चाहिरहेका छन्, खोजिरहेका छन्, किन लिपुलेख लिम्पियाधुरा कालापानीको नक्सा हटाइयो सिक्काबाट भन्ने कुरा पनि हो। पञ्चशीलमा आधारित असंलग्न नीतिमा प्रतिबद्ध रहनुपर्छ, यो प्रतिबद्ध पनि निकाल्नुपर्छ भन्दै अहिले यी तीन नीतिमा ध्यान दिइरहेका छन्। पछिल्लो समय चीनमा रवि लामिछाने पनि कम्युनिस्ट पार्टी, चीनका विशेष कम्युनिस्ट पार्टीसँग भेट हुनेछ। मुख्य मुख्य शीर्ष शीर्ष नेताहरूसँग भेट गर्नेछन् रवि लामिछाने। रवि लामिछाने करिब करिब असोजमा या भदौमा नै जाने भन्ने पनि चलिरहेको छ। लगभग लगभग बालेन र रवि लामिछानेको सँगै चीन र भारत भ्रमण हुने भन्ने पनि कुराहरू बाहिरिएका छन्। यो सँगै दर्शकवृन्द, अहिले राजीव खत्रीले एमबीबीएसको सिट बढाउन मिल्दैन भन्दै डाक्टर गोविन्द केसी धरनामा बसेका छन् सुदूरपश्चिममा भन्दै यति बेला व्यङ्ग्य गरेका छन्। डाक्टर साहब अहिले गोविन्द केसी सुदूरपश्चिममा धरना बसेका छन्। उनले तपाईँलाई बिरामीको चिन्ता भए उपचार गर्नुहोस्, देशको चिन्ता भए चुनाव लड्नुहोस्, सिट बढाउने घटाउने कुरा प्लिज अब नगर्नुहोस् भन्दै राजीव खत्रीले भनेका छन्। दशकौं पुरानो गेटा मेडिकल शिक्षाको ढोका खुल्ने सम्भावना धेकेरै तपाईँ सुदूरपश्चिम पुग्नु हतार गर्नुभए जस्तो देखियो। नेपाली शिक्षा सिद्ध्याउने र विद्यार्थीलाई भारतीय बोर्डरमा कलेजमा धकेल्ने प्रयास अब नगरौँ है डाक्टर गोविन्द केसीजी भन्दै राजीव खत्रीले लेखेका छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समेत हुन्। दर्शकवृन्द, यो सँगै दर्शकवृन्द, पछिल्लो समय त्रिवी परिसरमा शिक्षा मन्त्री सस्मित पोखरेल विरुद्ध कालो झन्डा धेकाएको भन्दै पक्राउ परेका विद्यार्थीलाई अहिले छोड्न रिहाई गर्नुहोस् बिना शर्त भन्दै अहिले नेवी सङ्घले विरोध गरिरहेका छन्। पछिल्लो समय सुदन गुरुङले विशेष कुरा भनिरहेका छन् र सुदन गुरुङले के भनेका छन् भने कसैले पनि फसाउने नियतमा कुनै पनि अपराध गरेको छैन, कुनै पनि गल्ती छैन, यसलाई फसाउनु पर्छ, यसलाई फसाउनै पर्छ यदि भन्ने नियतले मुद्दा चलाए क्षतिपूर्ति भर्नुपर्ने र गृह मन्त्रालय तयार पार्यो विधेयकको मस्यौदा भन्दै यति बेला चर्चा आइरहेको छ। गृहमन्त्रीले कसैले पनि यदि फसाउने नियतले चाहिँ यदि मुद्दा हालेको खण्डमा चाहिँ अब कोही पनि बच्दैन। यदि सन्दीप लामिछाने जस्तै पल्सा जस्तै फसाउने नियतमा यदि कसैले पनि मुद्दा हालेको छ भने अब कोही पनि बच्न सक्दैन, उनको क्षतिपूर्ति बुझाउनु पर्छ। कसैले पनि अब रवि लामिछानेलाई जस्तै झुटा मुद्दा लगाइयो, सन्दीप लामिछाने पल्सा जस्तै झुटा मुद्दा लगाइयो, यदि फसाउने नियतमा यदि मुद्दा लगाइयो भने अब कोही पनि बच्नेवाला छैनन्। सबैलाई क्षतिपूर्ति बेहोर्नु पर्नेछ, फसाई बापतको क्षतिपूर्ति बेहोर्नु पर्नेछ भनेर अहिले कानुनको मस्यौदा तयार भइरहेको छ, विधेयकको मस्यौदा तयार गरिरहेका छन् सुदन गुरुङ। हवस् त, नमस्कार।